नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म नयन सापकोटा।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
ठुले, त यति क्लियर कसरी छस् यार?
किनकि स्प्राइट क्लियर छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 6 दलबीच पार्टी एकता, नवघोषित राष्ट्रिय जनता पार्टीलाई सामूहिक नेतृत्वका आधारमा चलाउने समझदारी।
कुनै पनि शक्तिले निर्वाचन बिथोल्न नसक्ने प्रधानमन्त्री दाहालको दावी, निर्वाचन बिथोल्न खोजे शक्ति आफै समाप्त हुने जिकिर।
चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट चितवनमा चुनाव विरोधी सभा, प्रहरी हस्तक्षेपसँगै मुठभेड। मधेसी मोर्चाबाट धनुषा र बारामा लाठी तथा छेटी जुलुस।
धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्मित महोत्तरीको एकीकृत बस्तीको रजिस्ट्रेसन शुल्क छुट दिने सरकारको निर्णय, बीपी र पुष्पलाल पार्क बनाउन बजेट दिने।
र भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको फैसला। सन् 1992मा बाबरी मस्जिदमा हिंसा भड्काएको अभियोग। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 6 दलबीच पार्टी एकता भएको छ। बिहिबार काठमाडौँमा पार्टी एकता गरी राष्ट्रिय जनता पार्टी राजपा गठन भएको घोषणा गरिएको हो। श्री कृष्ण सुवेदीको रिपोर्ट।
महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी, राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टी, शरद सिंह भण्डारीको राष्ट्रिय मधेस समाजवादी पार्टी, महेन्द्र यादव नेतृत्वको तराई मधेस समाजवादी पार्टी र राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक बीच एकता भई राष्ट्रिय जनता पार्टी राजपा गठन भएको हो।
त्यो ऐतिहासिक एकीकरण भनेको यो एकीकरण कुनै पाँचवटा पार्टी मात्रको होइन, पाँचवटा झन्डा मात्रको होइन, पाँचवटा अध्यक्ष र पाँचवटा सङ्गठन मात्रको होइन। यो समग्रमा सिङ्गो मधेसका आम 1.25 करोड मधेसीको एकता हो। यो मधेसीको एकता आज सबभन्दा ठुलो पर्वका रूपमा हामी मनाउन गइरहेका छौँ।
पार्टी एकतापछि 5 पार्टीका अध्यक्षहरू रहेको अध्यक्ष मण्डल गठन गरिएको छ, जसमा महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी, महेन्द्र यादव र राजकिशोर यादव रहेका छन्। नीतिगत निर्णयहरू लिनका लागि राजनीतिक समिति गठन गरिने र एक वर्षभित्र महाधिवेशन गर्ने र त्योभन्दा अगाडि अध्यक्ष मण्डलले सामूहिक नेतृत्वको आधारमा पार्टी चलाउने समझदारी भएको छ।
हाम्रो मागलाई सम्बोधन नहुनुजेलसम्म हाम्रो आन्दोलनै जारी रहन्छ, तर आन्दोलन पनि रहन्छ। हाम्रो मागलाई गर्यो भने निर्वाचनको यो सरकारले वातावरण बनाएन, संविधानमा पनि हामीलाई अलग राख्यो र अहिले पनि दलहरूले, संविधान बनाउने दलहरूले हामीलाई यो निर्वाचनबाट अलग राख्ने जुन प्रयास भएको छ यसले मुलुकलाई अनिष्ट अनियमितता आउँछ। त्यस कारणले अहिले हामीले चाहिँ सङ्घर्षतिर नै हाम्रो एकताले।
यो टुटफुटको चाहिँ त्यहाँ चाहिँ नि शिकार हामी सबै भएका थियौँ। आज हामीले यो पार्टीको संरचनालाई नै जसरी हामीले बनाएका छौँ, यो संरचनाले के भने सामूहिक नेतृत्वलाई अगाडि सारेको छ। जब सामूहिक नेतृत्व अगाडि सर्दछ, सबैले आफ्ना कुराहरू राख्न चाहिँ के भन्छ भने अवसर पाउँदैछन् र सबैको छलफल र सबैको चाहिँ सहमतिबाट निर्णय हुने प्रक्रिया र प्रारम्भ हुन्छ। त्यति बेला चाहिँ भोलि फुटको सम्भावना रहँदै रहँदैन।
सामूहिक नेतृत्वको अवधारणालाई अगाडि सारेका छौँ। यसलाई हामीले के भनेका छौँ भने रोटेसन अनुसार नेतृत्व गर्ने र पार्टीको जुन स्ट्रेङ्थ संसदमा छ त्यही अनुसार प्रारम्भ गर्ने र सबैमा जाने।
नयाँ पार्टीको सिद्धान्त लोकतान्त्रिक समाजवादमा आधारित सहभागितामूलक समावेशी लोकतन्त्र रहेको छ। पार्टीको झण्डा 3 रङको रहेको छ। सबैभन्दा माथि रातो रङ, बीचमा सेतो रङ रहेको छ, अन्तिममा हरियो रङ हुनेछ। झण्डाको बीचमा पार्टीको चुनाव चिन्ह रहेको छ। पार्टीको चुनाव चिन्ह खुल्ला छाता रहेको छ।
एकीकृत पार्टीको झन्डा अब तीन कलरको हुन्छ। रातो त्यो भनेको क्रान्तिको प्रतीक हो, त्यसपछि सेतो त्यो शान्तिको प्रतीक हो र शान्ति आइसकेपछि तल हरियो त्यो भनेको समृद्धिको प्रतीक हो र बीचमा हाम्रो चुनाव चिन्ह खुलेको छाता हुन्छ, यो पार्टीको झन्डा हुन्छ।
अनि तपाईहरुको राजनीतिक दर्शन चाहिँ के हुन्छ? आदर्श?
हाम्रो राजनीति दर्शन लोकतान्त्रिक समाजवादमा आधारित प्रतिनिधिमूलक समावेशी लोकतन्त्र हामी निर्माण गर्न खोजेका हौँ।
एकता प्रक्रियामा मोर्चामै आबद्ध उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम र अनिल झा नेतृत्वको नेपाल सद्भावना पार्टी भने सहभागी भएका छैनन्।
पार्टी एकतापछि राजपा संसदको पाँचौं ठूलो र मधेसवादी दलमध्ये सबैभन्दा ठूलो दल बनेको छ। अब संसदमा यो दलको सिट संख्या 23 पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा पार्टी एकता कार्यक्रममा सहभागी नेताहरूलाई सोधेका थियौँ, मधेसवादी दलबीचको एकताको राजनीतिक सन्देश के हो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
यो एकीकरण वास्तवमा त्यो आन्दोलनको एकीकरण हो। विगतमा भएको जुन शहादत भएछ त्यसको एकीकरण हो र यो एकीकरणले मधेसमा जुन शक्ति स्थापित भएछ यो मधेसमा मात्रै सीमित नभएर एउटा राष्ट्रिय शक्तिको रूपमा स्थापित हुन्छ।
हामी एक भएर गयौँ भने हाम्रो एक जुन माग छ त्यो चाहिँ सम्बोधन हुन र मधेसको जनता पनि त्यही चाहिरहेको छ। त्यसकारण हामी यसको मूल सन्देश भनेको जनताको डिमान्ड हो र हाम्रो माग यसैमा पुरा हुन्छ भनेर हामी एकता गर्न खोजेको।
मधेसको जुन भावना थियो त्यो भावनालाई कदर गर्दै अब एकजुट को विकल्प छैन, त्यसैले एकजुट भएर अब यो राज्यसँग अब लड्नुपर्छ र विभेदमा पारिएका समुदायलाई अधिकारको सुनिश्चितता गराउनुपर्छ।
र अझ जुन 5-10% जुन बाहिर जुन पार्टीहरू छन् ऊ पार्टीहरू पनि आएर र मधेसको एउटै सिँगै पार्टी, मजबुत पार्टी, अधिकारको लागि लड्ने पार्टीहरू निर्माण गरौँ भने।
र मधेसका सम्पूर्ण तितर बितर रहेका शक्तिहरू आज एक ठाउँमा उभिँदा हामीलाई खुसी पनि लागेको छ र अब मधेसी जनताले चाहेको सम्पूर्ण योजनाहरू योजनाबद्ध रूपमा हामीले सङ्घर्षमा ल्याएर मधेसी जनताको चाहनालाई पुरा गराउन हामी सक्षम हुनेछौँ भन्ने हामीलाई विश्वास लागेको छ।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कुनै पनि शक्तिले निर्वाचन बिथोल्न नसक्ने दावी गर्नुभएको छ। प्रधानमन्त्री दाहालले निर्वाचन विरोधी गतिविधि गर्नेलाई जनता आफैले प्रतिवाद गर्ने चेतावनी समेत दिनुभयो। उहाँले आकाश खस्यो धरती फाट्यो भने मात्रै निर्वाचन रोकिने, अन्यथा निर्वाचन समयमै सम्पन्न हुने दावी गर्नुभयो। बिहिबार झापाको बिर्तामोडमा भएको पार्टीको भातृ सङ्गठन वाइसेल र अखिल क्रान्तिकारीको जिल्ला सम्मेलन उद्घाटन गर्दै उहाँले सरकारले तोकिएकै मितिमा निर्वाचन गराएर छाड्ने दृढता व्यक्त गर्नुभयो। उहाँले निर्वाचन बिथोल्न खोज्ने शक्ति आफै समाप्त भएर जाने जिकिर गर्नुभयो।
31 गते नै स्थानीय तहको निर्वाचन हुन्छ। स्थानीय तहको यदि निर्वाचन आकाश खसेर या धरती भाँसिएर रोकिन गयो भने त त्यो अर्कै कुरा हो, त्यसलाई त भन्न सकिएन। तर सरकारको तर्फबाट म भन्न चाहन्छु, 100% वैशाख 31 गते नै स्थानीय तहको निर्वाचन हुन्छ। तपाईहरू ढुक्कसँग निर्वाचनको अभियानमा लाग्नु।
प्रधानमन्त्री दाहालले जनताको घर दैलोमा पुगेर चुनाव प्रचार प्रसार अभियानमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले निर्वाचनका लागि आवश्यक सबै खालको तयारी पूरा भएको पनि बताउनुभयो। नेत्र विक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले चितवनको भरतपुरमा आयोजना गरेको चुनाव विरोधी कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। बिहिबार अपराह्न भरतपुरको 24 कोटीमा गरेको कार्यक्रममा स्थानीय निर्वाचन बहिष्कार गर्ने बारे भाषण सुरु गरेपछि प्रहरीले हस्तक्षेप गरेको हो। प्रहरीले हस्तक्षेप गरेपछिको दोहोरो मुठभेडमा चितवन अमृतनगरका कृष्णप्रसाद पौडेल घाइते भएका छन्। घाइते पौडेलको चितवन अस्पताल भरतपुरमा उपचार भइरहेको छ। प्रहरीले चुनाव विरोधी सभा बिथोलेपछि आक्रोशित कार्यकर्ताले भरतपुरको त्रिचोकमा टायर बालेर प्रदर्शन गरेका थिए। प्रदर्शनकारीलाई लखेट्न गएका प्रहरी र प्रदर्शनकारीबीच त्रिचोकमा झडप हुँदा केही बेर स्थिति तनावपूर्ण बनेको थियो। प्रहरीलाई ढुङ्गा हान्ने र टायर बाल्ने काममा संलग्न भएको आरोपमा प्रहरीले 23 जनालाई नियन्त्रणमा लिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले धनुषाको सदरमुकाम जनकपुरमा लाठी तथा सिटी जुलुस प्रदर्शन गरेका छन्। जनकपुरको रामानन्द चोकबाट मधेसी मोर्चा आबद्ध दल, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन र नयाँ शक्ति पार्टीका समेत कार्यकर्ताहरूले चुनाव हुन नदिने भन्दै लाठी तथा सिटी जुलुस निकालेका हुन्।
जुलुसमा प्रहरीले हस्तक्षेप गर्दा दुवै पक्षबीच केही बेर तनाव भएको थियो। त्यसैगरी स्थानीय तहको निर्वाचन विरुद्ध संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बाराको कलैयामा पनि लाठी जुलुस प्रदर्शन गरेको छ। वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै सरकारले मोर्चाका माग पूरा नगरुन्जेलसम्म निर्वाचन हुन नदिने भन्दै लाठी जुलुस प्रदर्शन गरेका हुन्। गाउँ गाउँबाट आएका मधेसका सर्वसाधारण र मधेसी दलका नेताहरूले हातमा लाठी बोकी चुनाव विरोधी नारा लगाउँदै नगर परिक्रमा गरेका थिए। अब बाँकी समाचार निर्मा टन्डनबाट।
प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सबैलाई स्थानीय तहको निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभएको छ। अध्यक्ष ओलीले लोकतान्त्रिक विधि मान्ने राजनीतिक दलहरूले निर्वाचनमा अत्तो थाप्न नहुने पनि स्पष्ट पार्नुभयो। बैंककमा स्वास्थ्य उपचार गराई आज स्वदेश फर्कनुभएका अध्यक्ष ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै निर्वाचनलाई सबै राजनीतिक दलहरूले आफ्ना नीति, व्यवहार र काम जनताबाट परीक्षण गर्ने अवसरको रूपमा लिनुपर्नेमा उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचनमा सबै राजनीतिक दलहरूले भाग लिने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले निर्वाचन तोकिएकै मितिमा हुनेमा शङ्का गरिरहन नपर्ने पनि बताउनुभयो।
लोकतन्त्रमा विश्वास गर्नेले लोकतान्त्रिक निर्वाचन प्रणाली प्रक्रिया जस्ता कुराहरूमा सहभागी हुनैपर्छ। म विश्वास गर्छु सबै त्यसमा आउनुहुनेछ। र मेरो आग्रह छ, राजनीतिक मतभेदहरू दलहरूका बीचमा हुन सक्छ। मतभेद भयो भनेर म भात खान्न, आमासँग रिसाएर केटाकेटीले भन्छन्, त्यस्तो राजनीतिक दलहरूले गर्नु हुँदैन।
अध्यक्ष ओलीले 2 दिनभित्र पार्टीले स्थानीय तहको घोषणापत्र जारी गर्ने जानकारी पनि दिनुभयो। आफू नभए पनि पार्टीले घोषणापत्र तयार पारेको र त्यसलाई आफूले एकसरो हेरेपछि सार्वजनिक हुने बताउनु भएको हो। अध्यक्ष ओलीले पार्टीले निर्वाचनको सबै कामलाई समयमै समुचित ढंगले व्यवस्थापन गर्ने पनि उल्लेख गर्नुभयो।
उम्मेदवारहरूको सिफारिस आदिको प्रक्रियाका सम्बन्धमा तपाईँहरू जानकार हुनुहुन्छ। त्यो अगाडि बढिरहेकै छ र सबै काम समयभित्र समुचित ढङ्गले सम्पन्न हुनेछ।
अध्यक्ष ओलीले मधेसवादी दलहरू एकीकरण हुनुलाई आफूले सकारात्मक रूपमा लिएको टिप्पणी पनि गर्नुभयो। उहाँले पछिल्ला दिनमा नेपाली कंग्रेसले खेलेको भूमिकाप्रति पनि आफू सन्तुष्ट रहेको बताउनुभयो। अध्यक्ष ओलीको बैंककमा हर्नियाको समेत अपरेसन गरिएको थियो। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारबाटै निर्वाचन आचार संहिता उल्लङ्घन भइरहेको उल्लेख गर्दै निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। एमाले नेतृत्वले बिहिबार निर्वाचन आयोगका पदाधिकारीहरूसँग सामूहिक भेट गरी सरकारले निर्वाचन आचार संहिता उल्लङ्घन गर्दा समेत कारवाही नगरिएको भन्दै निर्वाचन आयोगको ध्यान आकर्षण गराएको हो। सरकारले निर्वाचन प्रभावित पार्ने गरी अर्बौंको आर्थिक चलखेल गर्दा समेत कारवाही नभएपछि निर्वाचन आयोगको ध्यान आकर्षण गराउनु परेको एमाले संसदीय दलका उपनेता सुवास नेम्वाङले जानकारी दिनुभयो। एमाले निर्वाचन आचार संहिता अनुगमनका लागि नेवाङ नेतृत्वको उच्चस्तरीय समिति नै बनाएर काम सुरु गरेको छ। उपनेता नेम्वाङले सरकारले निर्वाचनको मिति घोषणा गरेपछि माओवादीका पूर्व लडाकुको नाममा अर्थ मन्त्रालयबाट अर्बौंको बजेट निकासा गर्न लागेको भन्दै आपत्ति पनि जनाउनुभयो।
प्रमाणहरूसहित हामीले निर्वाचन आयोगलाई भन्यौँ। र यस्ता अरू थुप्रै कुराहरू छन्, जस्तो उदाहरणको लागि विद्युत प्राधिकरण अन्तर्गत विभिन्न जिल्लाहरूमा कर्मचारीहरू सरुवा गर्ने, त्यहाँ लगेर कर्मचारीहरू राख्ने र त्यसको उद्देश्य भनेको यो निर्वाचनको बेलामा पोल, तार, ट्रान्सफर्मर, मिटर, बक्स पेचाउँदाखेरि पुर्याइदिन्छु भनेर निर्वाचनलाई प्रभावित गर्ने। हल्ला त अहिलेदेखि चल्न थालेको छ। यो ठाउँमा हामी यति तार ल्याइदिन्छौँ, यति पोल ल्याइदिन्छौँ भइराखेका छन्। यो के हो त भन्दा निर्वाचनलाई प्रभावित तुल्याउने ढङ्गले यस्ता काम कारबाहीहरू भइराखेका छन्। यस्ता थुप्रै उदाहरणहरू राखेर हामीले निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएका छौँ।
एमाले खेलकुद मन्त्रालय अन्तर्गत 5 करोड 23 लाख बजेट रोल्पा जिल्लाका लागि निकासा गर्न प्रधानमन्त्री दाहाल आफैले परिपत्र गरेको प्रमाण आफूसँग रहेको पनि जानकारी दिएको छ। त्यसैगरी रोल्पा जिल्लाको अन्तर्गाविस सडक निर्माणका लागि 113वटा आयोजनाका लागि पनि करोडौंको रकम विनियोजन गर्ने तयारी गरेको सरकारले निर्वाचन आचार संहिता विपरीत काम गरेको दावी गरिएको छ। उपनेता नेमुवाङले निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले नेपाल विद्युत प्राधिकरणको कर्मचारी सरुवा बढुवाको काम पनि सुरु गरेको भन्दै आपत्ति जनाएको छ। यता निर्वाचन आयोगले भने निर्वाचन समयमै हुने र त्यस क्रममा आचार संहिताको उल्लङ्घन भएको पाइए कडा कारवाही गर्ने चेतावनी दिँदै आएको छ। सरकारले एमाले सांसद सत्यनारायण मण्डलको परिवारमाथि मधेसी मोर्चाका कार्यकर्ताद्वारा कुनै दुर्व्यवहार नभएको दावी गरेको छ। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले सांसद मण्डलको परिवारमाथि कुनै दुर्व्यवहार नभएको स्पष्ट पार्नु भएको हो। गृहमन्त्री निधिले सप्तरी जिल्लामा मधेसी मोर्चाका कार्यकर्ताले निकालेको मोटरसाइकल जुलुस एमाले सांसद सत्यनारायण मण्डलको घरमा पुगेको र उनीहरूबाट घरमा कालो झण्डा गाड्नु बाहेक अन्य दुर्व्यवहार गर्ने काम नभएको बताउनुभयो। कालो झण्डा गाडे लगत्तै सुरक्षाकर्मी पुगेर हटाएको भन्दै उहाँले कालो झण्डा राख्नु बाहेक अन्य घटना नभएको स्पष्ट पार्नुभयो।
मान्य सत्यनारायण मण्डलको घर छेउमा सो र्याली पुगेको र र्यालीमा सहभागी केहीले उहाँको घर कम्पाउन्डको पर्खालमा कालो झन्डा बाँधेको सोबारे सूचना पाउन साथ इलाका प्रहरी कार्यालय कञ्चनपुर सप्तरीबाट प्रहरी निरीक्षक दिल्ली बहादुर चौहानको कमान्डमा प्रहरी परिचालित भई प्रहरी टोली उहाँको घर छेउ पुगेको र देख्न साथ प्रहरीलाई घर छेउ पुगेको देख्न साथ सो कार्यमा संलग्न समूह तितर बितर भएर भागेको।
एमाले सांसदहरूले यसअघिको बैठकमा सांसद मण्डलकी श्रीमती र बुहारीप्रति मोर्चाका कार्यकर्ताद्वारा हातपात भएको भन्दै शान्ति सुरक्षाको प्रत्याभूति मिलाउनुको साथै घटनाको यथार्थ जानकारी गराउन सरकारको ध्यान आकर्षण गराएका थिए। एमाले सांसदहरूले घटनाबारे सदनलाई जानकारी नगराएसम्म बैठक चल्न नदिने बताएपछि सभामुख ओन्सरी घरतीले सरकारको नाममा रुलिङ गर्नुभएको थियो। गृहमन्त्री निधिले मुलुकको समग्र शान्ति सुरक्षाप्रति सरकार गम्भीर र संवेदनशील रहेको भन्दै सुरक्षा गर्ने दायित्वप्रति सरकार कटिबद्ध रहेको बताउनुभयो। निर्वाचन लक्षित गरी सरकारले सामान्य, संवेदनशील र अति संवेदनशील गरी तीन वर्गमा छुट्याएर सोही अनुसार सुरक्षा योजना बनाइएको पनि गृहमन्त्री निधिले जानकारी दिनुभयो।
वर्तमान सरकारको गठनसँगै जनताको जीवधनको सुरक्षा गर्ने, संविधान प्रदत्त मानव अधिकारको संरक्षण र सम्वर्धन गर्ने गराउने कार्यलाई सरकारले उच्च प्राथमिकता दिएको छ। तदनुरूप योजनाबद्ध रूपमा गृह प्रशासनलाई क्रियाशील बनाइएको छ र सरकार आफ्नो यस दायित्वप्रति प्रतिबद्ध रहेको विश्वास दिलाउन चाहन्छु।
गृहमन्त्री निधिले शान्ति सुरक्षाको समग्र स्थिति मजबुत रहेको पनि दावी गर्नुभयो।
कानुनको उल्लङ्घनलाई कानुनी कारवाहीको दायरामा ल्याई दण्डित गर्ने कार्यहरू भइरहेको छ। यसका साथै अन्तर्सीमा अपराध नियन्त्रणको कार्यलाई गृह प्रशासनले विशेष जोड दिएर नियन्त्रण गर्ने कामलाई अगाडि बढाएको छ।
सत्तारूढ दलका सांसदहरूले नै निर्वाचनको वातावरण बनाउन सरकारसँग माग गरेका छन्। कंग्रेस सांसद रामहरि खतिवड़ाले सरकारसँग स्थानीय तहको निर्वाचनको वातावरण बनाउन माग गर्नुभएको हो। व्यवस्थापिका संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै सांसद खतिवड़ाले संसद बैठक स्थगित गरेर स्थानीय तहको निर्वाचनका लागि गाउँ जाने वातावरण बनाइदिन पनि सरकारसँग आग्रह गर्नुभयो। निर्वाचन भन्ने तर संसद चलाइरहने काम गरिएको भन्दै उहाँले आपत्ति पनि जनाउनुभयो।
तर सदनको र सरकारको चाल हेर्दा एकातिर संसदमा हामीलाई बोलाइदिने, संसदमा नआऊ सदन खाली भयो भनेर भोलि मिडियाहरूमा आउने संसदहरू सदनमै गएनन् भन्ने, गाउँतिर नजाऊ गाउँमा माननीय आएनन् भन्ने, यसका लागि छिटो बरु सरकारले संसदको अन्त्य गरेर चुनावको वातावरणमा गाउँमा मान्यहरूलाई पठाउने पहल गरोस् भनेर सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद जनकराज जोशीले निर्वाचनका लागि अन्तर्राष्ट्रिय समुदायले दिएको सहयोगको विवरण संसदमा पेश गर्न सरकारसँग माग गर्नुभयो। उहाँले निर्वाचनमा भएको खर्चलाई पारदर्शी बनाउने काम सरकारको भएको पनि स्पष्ट पार्नुभयो।
कहाँ कुन दात्री निकायले कुन प्रकारको संस्थालाई के कति रूपमा सहयोग प्रदान गरेको छ, कस्तो खालको सहयोग प्रदान गरेको हो, त्यसको बारे सम्भवतः नेपाल सरकार बेखबर छ। तसर्थ सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार अर्थ मन्त्रालयले यस विषयमा के कति के कस्ता दात्री निकायहरूले के कस्ता स्वदेशी पर्यवेक्षण संस्थाहरूलाई के कति हदसम्म रकम दिएका हुन् सोको विवरण यस सम्मानित व्यवस्थापिका संसद समक्ष पेश गर्न माग गर्दछु। धन्यवाद।
नयाँ शक्ति पार्टी नेपालकी सांसद गंगा चौधरीले संविधान संशोधन गरेर भए पनि सबै राजनीतिक दलहरूलाई दलीय चुनाव चिन्ह दिन माग गर्नुभयो। उहाँले सबै दललाई निर्वाचनमा भाग लिने वातावरण बनाउने दायित्व सरकारको भएको पनि स्पष्ट पार्नुभयो।
निर्वाचन आयोगमा दल दर्ता भएका जुन दललाई निर्वाचन विहीन बनाइएको छ त्यो निर्वाचन चिन्ह नदिकन यदि निर्वाचन भयो भनेपछि के शान्तिपूर्ण र भयरहित निर्वाचन हुन सम्भव छ र सभामुख महोदय? त्यसकारणले म भन्न चाहन्छु, संविधानलाई संशोधन गरेर र जति पनि बाहिर रहेका दलहरू छन्, निर्वाचन आयोगमा दल दर्ता गरेका छन्, तिनीहरूलाई चुनाव चिन्ह प्रदान गरी निर्वाचनको वातावरण तय गरियोस् र माहौल बनाओस्।
बैठकमा सांसदहरूले सरकारलाई जनताको दैनिक जीवनमा देखिएका समस्या समाधानमा पनि ध्यान दिन आग्रह गरेका थिए। मधेस केन्द्रित दलले बिहिबारको व्यवस्थापिका संसदको बैठक पनि बहिष्कार गरेको छ। सरकारले संविधानको दोस्रो संशोधन प्रस्ताव दर्ता गरे यता निरन्तर बैठक बहिष्कार गर्दै आएका मधेस केन्द्रित दलले सरकारले सो प्रस्ताव फिर्ता गरी अर्को दर्ता गरेपछि पनि बैठक बहिष्कारलाई निरन्तरता दिएका हुन्। बैठक प्रारम्भ भएको सभामुख ओन्सरी घरतीले जनाउ गरे लगत्तै मधेस केन्द्रित दलका सांसदले उठेर बहिष्कार गरेका थिए। सभामुखले समय दिएपछि बोलेका तमलोपाका सांसद अकवाल अहमद शाहले निर्वाचन प्रक्रिया गलत भएको भन्दै बैठक स्वीकार्न नसकिने बताउनुभयो। स्थानीय तहको पुनर्संरचनाको प्रतिवेदनप्रति असन्तुष्टि जनाउँदै उहाँले स्थानीय तहको सीमाङ्कन र संख्या निर्धारण गलत भएको दावी पनि गर्नुभयो।
मार्फत में सरकार जो अंधी है, बहरी है, दिखाई नहीं देता है, ये संविधान का उल्लंघन कर रहा है। मैं इनको सचेत कराना चाहता हूं कि अपने अधिकार को पहचाने, अपने कर्तव्य दायित्व को पहचाने कि संघीय और केंद्रीय सरकार का अधिकार और कर्तव्य दायित्व क्या है, एक प्रादेशिक सरकार का कर्तव्य दायित्व क्या है। इसलिए आज का जो संसद का सदन है, संयुक्त लोकतांत्रिक मधेसी मोर्चा लगायत समर्थित सभी घटक आज के संसद का सदन का बहिष्कार करता है।
सांसद शाहले बोले लगत्तै मधेस केन्द्रित दलबाट व्यवस्थापिका संसदमा उपस्थित सांसदहरू सबै बैठक बहिष्कार गरी बाहिरिएका थिए। गणपूरक संख्या नपुगेपछि सरकारले बिहिबार व्यवस्थापिका संसदमा पेश गरेको विद्युत नियमन आयोग विधेयक 2073 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित हुन सकेन। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा ऊर्जा मन्त्री जनार्दन शर्माले पेश गर्नुभएको विद्युत नियमन आयोग विधेयक 2073 निर्णयार्थ पेश गर्दा गणपूरक संख्या नभएपछि प्रस्ताव पारित हुन नसकेको हो। सभामुख अन्सारी घरतीले विधेयक पारित गर्न निर्णयार्थ पेश गरे लगत्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले गणपूरक संख्या नपुगेको भन्दै नियम आपत्ति गर्नुभएको थियो। संसदमा गणपूरक संख्या नभएपछि कुनै पनि प्रस्ताव पारित गर्न मिल्दैन। संसदमा 149 जना सांसद मध्ये 90 जना मात्रै उपस्थित भएपछि संसद बैठक समेत आगामी 10 गते आइतबारसम्मका लागि स्थगित गरिएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित महोत्तरीको एकीकृत बस्तीको रजिस्ट्रेसन शुल्क छुट दिने सरकारको निर्णय, बीपी र पुष्पलाल पार्क बनाउन बजेट दिने। भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको फैसला, सन् 1992मा बाबरी मस्जिदमा हिंसा भड्काएको अभियोग। र धनगढी टिम चौराहा DPL क्रिकेटको फाइनलमा रूपन्देही च्यालेन्जर्स 92 रनले पराजित।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको महोत्तरी जिल्लाको एकीकृत बस्तीको रजिस्ट्रेसन बापत लाग्ने शुल्क छुट दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका स्थित मुसहर बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्ने समयमा लिखित पास गर्दा लाग्ने रजिस्ट्रेसन दस्तुर छुट दिने निर्णय गरेको हो। बैठकले नेपाल वायु सेवा निगमको नयाँ वाइडी बडी वायुयान खरिद गर्नका लागि सरकार जमानी बस्ने निर्णय पनि गरेको छ। वायु सेवा निगमले नेपाल कर्मचारी सञ्चय कोषसँग लिन लागेको ऋणमा सरकारी जमानी बस्ने भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वायुयान खरिदका लागि निगमले लिन लागेको ऋणमा सरकार जमानी बस्ने सम्बन्धी प्रस्ताव बैठकले पास गरेको ऊर्जा मन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। त्यसैगरी बैठकले युरोपेली संघलाई जग्गा खरिद गर्न अनुमति दिने, लैङ्गिक हिंसा पीडित स्वर्गीय सुनिता फटिकको उपचार खर्च उपलब्ध गराउने तथा महिला बालबालिका तथा शिशु स्याहार केन्द्र सञ्चालनका लागि म्याद थप गर्ने निर्णय पनि गरेको छ।
युरोपेली युनियन युरोपेली सङ्घलाई जग्गा खरिद गर्ने अनुमति प्रदान गर्न दिनेछ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका स्थित मुसहर बस्तीमा घर निर्माण गरी हस्तान्तरण गर्दा लिखित पारितमा लाग्ने रजिस्ट्रेसन दस्तुर छुट दिने बारेमा छ। महिला बालबालिकाको दिवा शिशु स्याहार केन्द्र सञ्चालनका लागि म्याद थप गर्ने बारे छ। लैङ्गिक हिंसा पीडित स्वर्गीय सुनिता खटिकको औषधि उपचार खर्च उपलब्ध गराउने बारे छ। वायुसेवा निगमको नयाँ वाइड बडी वायुयान खरिद गर्न सरकारले जमानी दिने।
सरकारले बीपी कोइरालाको जन्मस्थान सिन्धुलीको दुम्जामा संग्रहालय र पार्क तथा पुष्पलालको जन्मस्थान रामेछापमा पार्क निर्माण सम्बन्धमा विस्तृत अध्ययन प्रतिवेदन तयार पार्नका लागि 50 लाखका दरले रकम उपलब्ध गराउने निर्णय पनि गरेको छ।
बीपीको जन्मस्थल हो। चाहिँ नि दुम्जामा एउटा बीपी सङ्ग्रहालय र बीपी पार्क बनाउने। त्यस्तै पुष्पलालजीको जन्मस्थल रामेछापमा चाहिँ नि पार्क निर्माण गर्ने। यी दुईटा कुरा चाहिँ हामीले धेरै अगाडिदेखि कोसिस गरिरहेका थियौँ। आजको क्याबिनेटले यसको सर्वेक्षण डिटेल वर्कआउट गर्नको निम्ति 50-50 लाख छुट्याउने निर्णय गर्यो।
बैठकले नेपाली सेनाका गौरव कुमार केसीलाई महासेनानी पदमा पदोन्नति गर्नुका साथै प्रधान सेनापति राजेन्द्र छेत्रीको अमेरिका भ्रमण स्वीकृत गरेको छ। नेपाल मजदुर किसान पार्टीले कुल राष्ट्रिय बजेटको आधा हिस्सा स्थानीय तहलाई उपलब्ध गराउने प्रतिबद्धता सहितको चुनावी घोषणापत्र जारी गरेको छ। पार्टीले देशको सन्तुलित विकासका लागि पनि 50% भन्दा बढी बजेट स्थानीय तहलाई नै उपलब्ध गराउने प्रतिबद्धता सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको स्थानीय तह चुनाव घोषणापत्रमा देशको सन्तुलित विकासका लागि गाउँपालिकाहरूमै सहरको विकास गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। पार्टीले भूकम्पीय जोखिम न्यूनीकरणलाई पनि उच्च प्राथमिकता दिएको छ।
सानो एउटा कर्मचारी भर्ना गर्न पनि सिंहदरबारमा आउनुपर्ने र एउटा सानो स्कुल बनाउनु पनि मान्छे राजधानीमा आइराख्नुपर्ने, साधारण एउटा पुल बनाउनु पनि यतै आउनुपर्ने, त्यो समस्याले जनता पीडित। र हामीले पहिले भनेकै जस्तै यदि स्वायत्तता र विकेन्द्रीकरणको अधिकार दिएको भएदेखि यो सङ्घ राज्यको कुरो उठ्ने नै थिएन। बारम्बार हामीले यो कुरा 48 सालदेखि उठाउँदै आयौँ, देशको परिस्थितिलाई बुझेर त्यो नगरेको हुनाले यदि अब सङ्घ राज्यको स्थानीय निकाय पनि भयो भने पनि यदि तिनीहरूसँग।
नेपाल मजदुर किसान पार्टीले भूकम्पीय क्षति कम हुने प्रविधि प्रयोग गरी घर निर्माण गर्ने र त्यसका लागि आवश्यक डकर्मी र सिकर्मीलाई तालिम दिने विषय पनि चुनावी घोषणापत्रमा उल्लेख गरेको छ। गाउँ नगरको सफाईलाई घोषणापत्रमा उच्च प्राथमिकता दिएको छ। त्यसैगरी सहरको जनसङ्ख्याको चापलाई कम गर्न गाउँपालिकाहरूलाई नै सहरको रूपमा विकास गर्ने घोषणा गरिएको छ। पार्टीले सूचना प्रविधिको माध्यमबाट जनतालाई सेवा सुविधा उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएको छ। घोषणापत्रमा पर्यावरणीय सन्तुलनका लागि खुल्ला स्थान, हरित पार्क र मनोरञ्जन स्थलको विकास गर्ने पनि उल्लेख गरिएको छ। नेमकिपाले कक्षा 12 सम्मको शिक्षालाई निशुल्क र अनिवार्य गर्ने, ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण गरी पर्यटन उद्योगको विकास गर्ने प्रतिबद्धता पनि जनाएको छ। जनभावना र भूगोल अनुकूल नभएका स्थानीय तहको सीमा हेरफेर गर्न सरकारलाई सिफारिस गर्ने प्रतिबद्धता पनि घोषणापत्र मार्फत व्यक्त गरेको छ। पार्टीले नेपालको सार्वभौमसत्तामाथि भारतीय हस्तक्षेप बढ्दै गएकाले त्यसलाई रोक्न पार्टीले निरन्तर संघर्ष गर्ने प्रतिबद्धता पनि जनाएको छ। नेपाल मजदुर किसान पार्टीले चुनावका लागि दलीय चुनाव चिन्ह मादल पाएको छ। स्थानीय तहको चुनावको मिति नजिकिएसँगै बागलुङमा स्थानीय तहको निर्वाचनको तयारी तीव्र पारिएको छ। चुनावका लागि जिल्ला निर्वाचन कार्यालयले काम तीव्र गतिमा अगाडि बढाएको हो। बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
4 नगरपालिका सहित 6 गाउँपालिका रहेको बागलुङमा चुनावी अभियान बढ्दै गएको छ। जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षा सम्पन्न गरी स्वयंसेवक गाउँ गाउँमा परिचालन गरेको छ। निर्वाचनका लागि मतदाता शिक्षा स्वयंसेवकहरूको प्रशिक्षणपछि मतदाता शिक्षा कार्यक्रम सुरु गरिएको जिल्ला निर्वाचन अधिकारी विकास चन्द्र शर्माले जानकारी दिनुभयो।
अब हामी चाहिँ लगभग लगभग अन्तिम चरणमा छौँ। एक किसिमले मतदाता शिक्षाका कार्यक्रमहरू सुरु भइसकेका छन्। तपाईँले हजुरले यहाँ देख्नुभयो, आज यो मतदाता शिक्षा स्वयंसेवकहरूको लागि प्रशिक्षण कार्यक्रमको अन्तिम दिन हो। अब हामीले 192 जना मतदाता शिक्षा स्वयंसेवकहरूलाई मतदाता शिक्षा सामग्री दिएर मतदाताको घर दैलोसम्म पुर्याउँछौँ। उहाँहरू कतिपय साथीहरू पुगिसक्नु भएको छ र कतिपयदेखि भोलिदेखि सुरु गर्नुहुन्छ। यो मतदाता शिक्षा सामग्रीको कुरा भयो।
जिल्लाभर 192 जना मतदाता शिक्षा स्वयंसेवकहरूलाई मतदाता शिक्षा सामग्री दिएर मतदाताको घर दैलोमा पठाउने काम भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। स्थानीय तहमा मतदाता प्रक्रियाबारे स्वयंसेवकहरूलाई 3 चरणमा प्रशिक्षण दिइने कार्यालयले जनाएको छ। पोस्टर, नमुना मतपत्र, मतदाता हाते पुस्तिका, बारम्बार सोधिने प्रश्नपत्रको सङ्गालो, सहयोगी पुस्तिका सहित मतदाताको घर घरमा स्वयंसेवकहरू परिचालन भएका छन्। बाल विकास केन्द्रका शिक्षिका, महिला स्वास्थ्य स्वयंसेविका र सामाजिक परिचालकलाई प्रशिक्षणसहित मतदाताको घरमा खटाइएको छ। निर्वाचनका लागि जिल्लामा 40% काम बाँकी रहे पनि प्रक्रियागत रूपमा 90% सम्पन्न भइसकेको निर्वाचन कार्यालयले जनाएको छ।
निर्वाचन आयोगका केन्द्रका गतिविधिहरू जिल्लातिर सरेर आएका छन्। लगभग हामीले कामको हिसाबले त अझै लगभग 40% बाँकी होला, तर अरू समयको हिसाबले, प्रक्रियाको हिसाबले हामीले मोर देन 90% चाहिँ तयारी पुरा गरिसकेका छौँ र हामी एकदम कम तयार भएर बसेका छौँ। र बागलुङ जिल्लाको कुरा गर्दाखेरि यस जिल्लाको सन्दर्भमा निर्वाचन सञ्चालन गर्न हामी तयारी अवस्था छौँ।
निर्वाचनका लागि जिल्लाभर आवश्यक पर्ने निर्वाचन सामग्री प्राप्त गर्ने र मतदान केन्द्रका लागि छुट्याउने काम समेत थालिने निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाभरका मतदान केन्द्रमा मतदान अधिकृत र कर्मचारीको टुङ्गो लगाउने काम भने बाँकी छ। बागलुङमा कुल 103 मतदान स्थल तोकिएको छ। सबैभन्दा बढी मतदाता बागलुङ नगरपालिका वडा नम्बर 13 मा रहेको त्रिभुवन मावि केन्द्रमा 2974 जना छन्। सबैभन्दा कम मतदाता ढोरपाटन नगरपालिका वडा नम्बर 3 को देउराली आधारभूत विद्यालयको केन्द्रमा 453 जना छन्। त्यसैगरी सबैभन्दा बढी मतदान केन्द्र बागलुङ नगरपालिकामा 22वटा छन् भने कम ताराखोला गाउँपालिका र बरेङ गाउँपालिकामा 5 केन्द्र रहेको निर्वाचन कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।
निर्वाचन आयोगले वैशाख 31 गतेको स्थानीय तहको चुनावी तयारी अन्तिम चरणमा प्रवेश गरेको बताएको छ। बुधबार मतदान केन्द्रको टुङ्गो लगाएको आयोगले चुनावका लागि आवश्यक पर्ने सामग्रीहरू समेत जिल्ला पठाउन सुरु गरिसकेको छ। अमृतराज काफ्लेको रिपोर्ट।
स्थानीय तहको चुनाव आउन एक महिना मात्रै बाँकी रहेका बेला निर्वाचन आयोगले चुनावको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। आयोगले केन्द्रीय स्तरमा 95% तयारी सकिएको र अब चुनावका लागि आवश्यक सामग्री जिल्ला पठाउने काम सुरु भएको बताएको छ। चुनावका लागि आवश्यक पर्ने मतपत्रको छपाईको काम शुक्रबारसम्म सकिने र मतदाता नामावलीको छपाईको काम समेत अन्तिम चरणमा पुगेको आयोगको भनाइ छ।
आगामी वैशाख 31 गते हुन गइरहेको निर्वाचनको लागि निर्वाचन आयोगले केन्द्रबाट सम्पादन गर्ने कामहरू एउटा नीतिगत कामहरू छ र कार्यविधिगत कामहरू निर्णय गर्नुपर्ने कुराहरू छन् र कतिपय सामग्री खरिद गरेर जिल्ला जिल्लामा पठाउनु पर्ने कामहरू छन्, छपाईका कामहरू छन्। यी सबै काम चाहिँ हामीले 90% भन्दा बढी काम हामीले सकाइसकेको अवस्था छ। नियम कानुन बनाउने काम हाम्रो सबै सकिएको छ। खरिद प्रक्रिया चाहिँ अन्तिम अवस्थामा पुगेको छ र सामग्रीहरू प्राप्त भइरहेका छन् र प्राप्त भएअनुसार हामीले जिल्ला जिल्ला पठाउने काम पनि सुरु गरिसकेका छौँ र कतिपय सामग्रीहरू आउँदै पनि छन्।
चुनावका लागि आवश्यक पर्ने मतपेटिका समेत जिल्लामा पठाउने कामको सुरु भइसकेको आयोगको भनाइ छ। आयोगले चुनावका लागि आवश्यक पर्ने अन्य सामग्री समेत जिल्ला पठाउने काम सुरु भइसकेको र 10 गतेभित्र अधिकांश जिल्लामा चुनावी सामग्री पठाइसक्ने बताएको छ।
मतपत्र छपाईको काम चाहिँ भोलिसम्ममा सकिन्छ। मलाई त्यहाँको प्राविधिक साथीको जानकारी अनुसार भोलिसम्म हामी छापेर सक्छौँ।
र त्यसपछि त्यसको चाहिँ पर्फोरेसन गर्ने र बाइन्डिङ गर्ने कुराहरू हुन्छ। त्यसलाई सुरक्षित रूपमा बाइन्डिङ पनि गर्नुपर्ने हुन्छ। नम्बरिङ लगायतका थुप्रै कामहरू हुन्छन् त्यहाँ, त्यो गर्नलाई केही दिन लाग्छ। र मतपत्रको काम पनि लगभग अन्तिम अवस्थामा पुगेको छ। त्यस्तै गरेर परिचय पत्र छपाईको काम पनि अन्त्य अवस्थामै छ र भोटर रोल जुन मतदाता नामावली छपाई गर्ने काम पनि हाम्रो चाहिँ लगभग सकिएको अवस्थामा छ र त्यो अब हामीले जिल्ला जिल्लामा पठाइरहेका पनि छौँ अहिले।
आयोगले आचार संहिता अनुगमनको काम पनि जारी रहेको बताएको छ। वैशाख 31 गते हुने चुनावका लागि राजनीतिक दलको तयारी समेत तीव्र बनेको छ। दलहरूले चुनावका लागि उम्मेद्वार छनौटको काम केही दिनमा सक्ने बताएका छन् भने चुनावी घोषणापत्र बनाउने काम समेत अन्तिम चरणमा पुगेको दलहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
बाँकी समाचार नयन सापकोटाबाट।
वैशाख 31 गते हुन लागेको स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै बारामा मतदाता शिक्षा स्वयंसेवक तालिम आजदेखि सुरु भएको छ। जिल्ला निर्वाचन कार्यालय बाराले स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै मतदाताहरूलाई निर्वाचनबारे जानकारीका लागि तालिम दिएको हो। मतदाता स्वयंसेविका छनौट गर्न प्राथमिक तहमा अध्यापन गराउँदै आइरहेका शिक्षिका, पूर्व शिक्षिका, सामाजिक परिचालिका र स्वास्थ्य केन्द्रमा कार्यरत स्वास्थ्यकर्मी लगायतलाई छनौट गरी तालिममा सहभागी गराइएको जिल्ला निर्वाचन कार्यालय प्रमुख मोहन सराफले जानकारी दिनुभयो। तालिममा मोर्चाको आन्दोलनका कारण तोकिएको मतदान केन्द्रका आधारमा 451 जनालाई मतदाता स्वयंसेविका तालिम लिनुपर्नेमा उपस्थिति भने न्यून थिए। राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले नागरिकलाई सूचना नदिने कुनै पनि निकायलाई कारवाही गर्न बाध्य हुने चेतावनी दिनुभएको छ। प्रमुख सूचना आयुक्त बास्कोटाले नागरिकको सूचनाको हक कुठाराघात भए सर्वोच्च अदालत, उच्च अदालत लगायतका न्यायालयले न्याय दिने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय सूचना आयोगले निर्वाह गरिरहेको भूमिकाबारे जानकारी दिन ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले नागरिकलाई सूचना नदिने कुनै पनि मुलुक लोकतान्त्रिक हुनै नसक्ने तर्क पनि गर्नुभयो। प्रमुख सूचना आयुक्त बास्कोटाले नागरिकको सूचनाको हकलाई लोकतन्त्रको प्राणवायुको रूपमा पनि चित्रण गर्नुभयो।
कुठाराघात भयो भने सर्वोच्च अदालत र उच्च अदालतले परमादेश, प्रतिषेध, उत्प्रेषण, बन्दी प्रत्यक्षण र अधिकार सुरक्षा लगायतका उपयुक्त आदेश जारी गर्न सक्छ। यसको प्रचलन गराउन छुट्टै राष्ट्रिय सूचना आयोग स्थापना भएको छ। अर्थात् नागरिकको हकहरूमध्येको यो सर्वश्रेष्ठ हक हो। नागरिकले आफ्ना गतिविधिहरू जान्न पाउने हक नागरिकमा सुरक्षित छ।
राष्ट्रिय सूचना आयोगले राज्यका हरेक निकायमा सूचना अधिकारी तोकी नागरिकलाई सूचना दिनुपर्ने व्यवस्था सहितको निर्देशिका नै तयार पारेको छ। हरवा चरवा अधिकार मञ्च र बाधा श्रम सञ्चाल नेपालले कमैया र हलियाहरूको तथ्याङ्क पुनः सङ्कलन गर्न माग गरेका छन्। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मञ्चले हरुवा चरवाको वास्तविक तथ्याङ्क सरकारसँग नरहेको भन्दै पुनः सङ्कलन गर्न माग गरेको हो। मञ्चले सरकारको प्रस्तावित बजेटमा हरुवा चरवाका लागि मात्र खर्च हुने गरी बजेट व्यवस्था गर्न समेत माग गरेको छ।
मुक्त हरुवा चरुवा गठन आदेश जारी गरेछ। त्यो नेपाल सरकारले जुन हरुवा चरुवाको पूर्वी मधेसमा रहेका हरुवा चरुवालाई तथ्याङ्क सङ्कलन गरी परिचय पत्रको व्यवस्था गर्ने नीति तथा कार्यक्रम र बजेटमा पनि ल्यायो। तर अहिलेसम्म त्यो बजेट कहाँ छ हरुवा चरुवाहरूलाई थाहा छैन र हाम्रो समुदाय।
हरुवा चरवाका लागि मञ्चका अध्यक्ष दर्शन मण्डलले हरुवा चरवाहरूको ऋण तत्काल मिना गर्न सरकारसँग माग गर्नुभयो। उहाँले प्रस्तावित बाधा श्रम सम्बन्धी विधेयकको प्रक्रिया पनि अगाडि बढाउन सरकारसँग माग गर्नुभयो। सरकारसँग अहिलेसम्म हरुवा चरुवा, बाधा श्रमिक, हली गोठाला र कृषि श्रमिकको आधिकारिक तथ्याङ्क छैन। विभिन्न गैर सरकारी संस्थाले उपलब्ध गराएका तथ्याङ्कका आधारमा बजेट कार्यक्रम निर्माण हुँदा विवाद हुँदै आएको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि लिएर आउनेछौँ। भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको फैसला। सन् 1992मा बाबरी मस्जिदमा हिंसा भड्काएको अभियोग। र धनगढी 3 चौराहा डिपिएल क्रिकेटको फाइनलमा रूपन्देही च्यालेन्जर्स 92 रनले पराजित।
विश्रामपछि प्राइम समाचारमा फेरि स्वागत छ। बाँकी समाचार निर्मा टन्डनबाट।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Mangalam water tank फुट्दैन, फुट्दै फुट्दैन। प्रस्तुत छ नेपालमै पहिलो पटक मङ्गलम वाटर ट्याङ्क।
काठमाडौँको भ्रिकुटी मण्डपमा बिहिबारदेखि 13औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा नवीनतम प्रविधि प्रदर्शनी सुरु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले नेपालको घरेलु तथा साना उद्योगको उत्पादन विश्व बजारमा प्रवर्धन गर्ने उद्देश्यका साथ मेला आयोजना गरेको हो। मेलाको उद्घाटन गर्दै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले मुलुकलाई समृद्ध बनाउन घरेलु तथा साना उद्योगको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो। उहाँले आर्थिक क्षेत्रको विकासका लागि साना तथा घरेलु उद्योगलाई फस्टाउने वातावरण बनाउन आफू लागि पर्ने आश्वासन पनि दिनुभयो। सरकारले उद्योग क्षेत्रमा ढुक्क भएर लगानी गर्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ। उद्योग मन्त्री नवीन्द्र राज जोशीले नेपाल स्थित कूटनीतिक नियोगका प्रमुखहरूको भेटमा ढुक्क भएर नेपालको उद्योग क्षेत्रमा लगानी गर्न आग्रह गर्नुभएको हो। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको छलफलमा उहाँले नेपालमा लगानी गर्न अब प्रशासनिक झन्झट समेत नरहेको स्पष्ट पार्नुभयो। उद्योग मन्त्री जोशीले सरकारले वैदेशिक लगानी भित्र्याउनका लागि एकद्वार प्रणालीलाई नीतिगत रूपमै व्यवस्था गर्ने तयारी गरेको पनि उल्लेख गर्नुभयो। उद्योग मन्त्रालयले वैदेशिक लगानी भित्र्याउने उद्देश्यका साथ मन्त्रीको अध्यक्षमा एक उच्च स्तरीय समिति नै बनाएको छ। अब पालो खेल समाचारको। Dhangadhi team Chauraha Dhangadhi premier league DPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। आज भएको दोस्रो प्लेअफमा रूपन्देही च्यालेन्जर्सलाई 92 रनले हराउँदै धनगढी उपाधिको नजिक पुगेको हो। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको धनगढीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 172 रन बनाएको थियो। धनगढीले दिएको 173 रनको लक्ष्य पछ्याएको रूपन्देही 15 ओभर 2 बलमा 80 रनमा सीमित भयो। ललित राजवंशी र सौरभ खनालले रूपन्देहीको 3-3 विकेट लिएका थिए। रूपन्देहीका लागि राजेश पुलामी मगर र कृष्ण कार्कीले 14 र पुष्प थापाले 13 रन बनाउनु बाहेक अरूले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। उसका लागि कप्तान पारस खड्काले सर्वाधिक 67 रन बनाएका थिए। 41 बलको सामना गरेका उनले 6 चौका र 4 छक्काको मद्दतमा 67 रन बनाएका हुन्। त्यस्तै राजु रिजालले 25, अनिल मण्डलले 13, अमर रौतेलाले 24 रनको योगदान दिएका थिए। त्यस्तै विस्फोटक ब्याटिङ गरेका सौरभ खनालले 8 बलमा 2 चौका र 2 छक्काको मद्दतमा 24 रन जोडे। रूपन्देहीका कृष्ण कार्कीले 2 तथा विक्रम भूषाल र साहब आलमले 1-1 विकेट लिएका थिए। धनगढीले अब उपाधिका लागि विराटनगर किङ्ससँग खेल्नेछ। यो सँगै हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध 6 दलबीच पार्टी एकता, नवघोषित राष्ट्रिय जनता पार्टीलाई सामूहिक नेतृत्वका आधारमा चलाउने समझदारी।
कुनै पनि शक्तिले निर्वाचन बिथोल्न नसक्ने प्रधानमन्त्री दाहालको दावी, निर्वाचन बिथोल्न खोजे शक्ति आफै समाप्त हुने जिकिर।
चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट चितवनमा चुनाव विरोधी सभा, प्रहरी हस्तक्षेपसँगै मुठभेड, मधेसी मोर्चाबाट धनुषा र बारामा लाठी तथा सेठी जुलुस।
धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्मित महोत्तरीको एकीकृत बस्तीको रजिस्ट्रेसन शुल्क छुट दिने सरकारको निर्णय, बीपी र पुष्पलाल पार्क बनाउन बजेट दिने।
र भारतीय जनता पार्टीका वरिष्ठ नेताहरू विरुद्ध मुद्दा चलाउन सर्वोच्च अदालतको फैसला, सन् 1992मा बाबरी मस्जिदमा हिंसा भड्काएको अभियोग।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप्स स्टोरमा गई सगरमाथा टिभी एप्स डाउनलोड गरी हेर्न सक्नुहुनेछ। यसका साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।